साथीहरू, मेरो भाइलाई धेरै धेरै माया गरिदिनु। मेरो भाइको गीत आए पनि सबैजनाले टिकटक बनाइदिनु ल।
बाबा आफ्नो दिदी घर आउनु पऱ्यो, फेरि आयौँ गरेर लास्ट पछाडि।
खै हात लिएन, हात लिएन। Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म धेरै दिनपछि दिदी घर जाँदैछु होइन। सो दिदीको घर चाहिँ म किन जान लागेको छु भन्दाखेरि अब धेरै दिन छैन मलाई यतातिर बस्नुलाई, किन भनेपछि अब उतातिर फाइनल मेरो लास्ट भेट हुन्छ दिदीको घरमा। सो अनि आज वर्षालाई पनि सन्चो छैन होइन, वर्षा आधा भोलि देख्न सक्नुहुन्छ। के भयो सानो तिमीलाई?
के नै यो दबाई चुस्ने बेला
खै चुसेर खान लाग्यो? खै देखाउ दबाई। खाइसक्यो?
उल्टी आउँछ मलाई त।
आमामामा, ननिला गरे, अलिकति चुस्ने गरे के, नचुस, ननिला है, चुस्नुपर्छ त्यसलाई।
घुलुक्क निल्दिन्छु म चुस्नु।
पानी पिउनु लाग्यो? कति त हरा? अनि अर्को कुन चाहिँ दबाई छ खै देखाउ त खै, यस्तो गर त। ओहो, यो झोल दबाई होइन, यो भित्र छ कि त्यो खोस्टा मात्रै हो? ए गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, वर्षाले पानी खान लाग्छ उनीहरूले। सकिने भाइ? के हुन्न, के हुन्न, के हुन्न, के भयो, के भयो सानो?
म कहिले पनि दबाई चुसेर खान सक्दैन।
हो
जुकाको त म चुसेर खान्न।
हो है। सो गाइज तपाईँहरूले देखिसक्नुभयो वर्षालाई सन्चो पनि छैन यतिखेर। हाम्रो ट्राभल्सहरू चाहिँ एकदमै लङको छ यतिखेर झन् होइन। ट्राभल हाम्रो एकदम लङ छ, सर्भाइभ एकदम धेरै लामो गर्नु छ हामीलाई। सो यसलाई सन्चो छैन, मलाई टेन्सन भयो। सबैजनाले प्रार्थना गरिदिनु होला कि निकै छिटै सन्चो होस् भनेर वर्षा चाहिँ। सो एकछिनमा भेनाजु पनि आउनुहुन्छ, त्यसपछि चाहिँ हामी दिदी घर जान्छौँ। आजको रात हामी उतै बस्छौँ, फेरि भोलि घर आउँछौँ होइन। त्यसपछि चाहिँ हामी सिधै फेरि पर्सि हामी काठमाडौँ जान्छौँ साथीहरू होइन। काठमाडौँ गइसकेपछि चाहिँ फेरि उतातिर भेट्नुपर्छ हामी। सो के छ तिम्रो अहिले कन्डिसन दबाई खाइसकेपछि?
अब भर्खरको भर्खर थाहा हुन्छ र
रियाक्सन गर्दैन भर्खरको भर्खर?
कहाँ गर्छ, टाउको दुखेकोले मात्रै गर्छ।
गर्नुपर्ने त यार।
सानो भान्जी पनि जाने भन्ने
तिमी पनि जाने हो? किन जाने तिमी चाहिँ? किन जान्छु भन त?
बेसमारी बोल न, बेसमारी बोल्यो भने लैजान्छौँ न त लैजान्नौँ।
बेसमारी बोल्यो भने लिएर जान्छु, नत्र लिएर जान्न फेरि। जाने हो? अनि त्यो प्लास्टिकमा के राखेको छ तिमीले?
खै देखाउ त।
चप्पल? खै देखाउ त खै। दिदीको घर जाने भनेको, जेठी दिदीको घर जाने भनेको, अनि ठुलो मम्मीको घर जान्छु भन्दाखेरि नि पनि ए चप्पल राखेको छिन् गाइजनले। सानो बस्दा बस्दा थाकिसक्यौँ, अहिलेसम्म भेनाजुले नै आउनु भएन त किन हो?
हजुर आउँदै हुनुहुन्छ होला आफ्नो घरमा। अब
ओहो, हाम्रो घरमा खाना पाक्न लागिसक्यो तर भेनाजुले खै अहिलेसम्म लिन आउनु भएन। त्यहाँ के बसाल्नु भयो मम्मीले?
अन्डा
बुवाको फेरि आज गाइज होइन कम्मर दुखेको छ, देख्न सक्नुहुन्छ मेरो बुवालाई होइन। मेरो बाबा एकदम बुढो भइसक्नुभयो, अब के गर्ने, धेरै जिम्मेवारी छ हामी माथि। बुवा त्यहाँ के बसाल्नु भएको
अन्डा आलु सन्ना हालेको
हो? ल ठिक छ, तपाईँहरू राम्रोसँग खाना खानु है, हामी वहाँ गएर खान्छौँ।
रोटी र अन्डा।
यस्तो कठै देख्न सक्नुहुन्छ गाई चाहिँ यतिखेर बाबालाई।
यहाँ दुखेको क्या,
कहाँ दुख्यो? यहाँ दुख्यो?
के भएर दुख्यो खासमा?
के भएर दुखेको?
पुरै दुखेको हिजो ग्यास्ट्रिक।
ए हो र।
बिहान दबाई खानु भएन? अनि बेलुका पनि अहिले खानु न, अब खाना खानु पाक्नुभन्दा अगाडि। सब रोगी रोगी मात्रै हामी त।
सो गाइज होइन, भेनाजु अहिलेसम्म आउनुभएको छैन, बाबालाई पनि एकदम धेरै ढाड दुखिरहेको छ होइन। राति पनि हुन लागिसक्यो।
मम्मीले फेरि के गर्न लाउनु भयो थाहा?
के गर्नु भयो?
भान्जी उहाँ जाने भनेर नुहाइदिनु लाउनु भयो।
यतिखेर के भन्ने यार, अब यस्तो हुन्छ कि गाइज फेरि होइन, म गइसकेपछि चाहिँ यो पोलको लाइट चाहिँ कसैले पनि बाल्दैन होइन, किन भनेपछि यो पोलको लाइट बाल्दाखेरि चाहिँ हाम्रो चोकमा उज्यालो हुन्छ नि त यतापट्टि सर पारेर, त्यही भएर चाहिँ म बालेर गइदिन्छु। लाइट आएको छ कि आएको छैन है त गाइज। ओहो, एकदम माया छ गाइज सबैजनालाई। भ्लग कस्तो भइरह तपाईँहरूले कमेन्ट गरेर भन्नु है त। भ्लग मैले कस्तो बनाइरहेको छु सबैजनाले कमेन्ट गरेर भन्नु होला।
सानो अनि भान्जीलाई हामीले किन नलाने भनेको थाहा?
किन
किनकि घरदेखि तिनजना एकैचोटि निस्किनु हुन्न गरे के, तिन तिगाडा काम बिगाडा, तिन तिग्रे काम बिग्रे, तिनजनाको त काम छैन क्या अब।
त्यो सही सही भन्यो नि यार वर्षाले।
किनकि तिनजना मम्मीले हुनु त राम्रो हुन्न भन्नुहुन्छ, घरि फेरि नुहाइदिनु लाउनु भयो।
हेरौँ के हुन्छ है। सो गाइज होइन, अब भेनाजु आउनुहुन्छ, त्यसपछि जान्छौँ हामी। कुर्दा कुर्दा रात हुन लागिसक्यो, तर कतिखेर आउनुहुन्छ थाहा छैन।
फोन गर्छु म एकचोटि, ल रोक्नु है,
फोन गर त एकचोटि। ल फोन गरिछौ?
घन्टी गयो है, उठाउनुहुन्छ कि नै,
खै फोन काट्नुहुन्छ सुरुमा त,
किनकि हाम्रोमा पैसा हुन्न नि त, दाइकोमा अनलिमिटेड हो के हो त्यो हुन्छ अनि उठाउनु भएन।
भेनाजुकोमा प्याक हुन्छ नि त। ल काट्नुभयो क्या?
नै गर्छु फेरि।
काट्नु भएको हो क्या?
होइन, पुरै 4-5 चोटि घन्टी गर्थ्यो त।
हो, फेरि गर त, गर्न लाग्नु भयो क्या?
अँ
ल न।
उता हेर्नु त्यसलाई।
ओहो मेरो भान्जी, के गरिरहेको तिमी? फोन आएन?
आयो। हेलो,
हेलो,
कहाँ आइपुग्नु भयो दाइ?
म यहाँ पर्खैबाट खर्च भयो नानु।
कहाँ?
7 नम्बर।
गाइज हामी स्प्लेन्डर बाइकमा चाहिँ कतिजना बस्यौँ? एकजना, दुईजना, तिनजना अनि मसँग गरेर चारजना। सो गाइज होइन, आधी बाटोमा हामी पुगिसकेको छौँ। अब धेरै टाढा छैन, नजिकै छ दिदीको घर, पुग्दैछौँ होइन हामी। अगाडि चाहिँ भान्जी बसेकी छिन्। ओहो गाइज अब एकैछिनमा हामी पुग्छौँ है त दिदीको घर। कस्तो मजा आउने है सानो बाइकमा बस्नु त है।
आउँछ नि मजा।
त्यही त, कहिले होला गाइज बाइकमा बस्ने हामी? भनिदिनु त, कमेन्ट गर्नु। यतापट्टि चाहिँ तारकेश्वर स्कुल छ होइन, यतापट्टि तारकेश्वर स्कुल हो यो चाहिँ। अनि अब हामी चाहिँ यता घुम्नुपर्छ होइन सानो?
अँ, त्यो भाइहरूको घर चाहिँ आज यतापट्टितिर हो क्या।
ल यो भाइको घर चाहिँ यतातिर हो। ओहो भेनाजुको ड्राइभ, चस्मा लगाउनु भयो रातिमा,
दाइले त अब राम्रोसँग चलाउनु पऱ्यो, चलाउने भएछ।
आँखामा किरा पर्छ नि त रातिमा, अनि त्यही भएर चस्मा लगाउनु भएको के, बुझेनौ?
अनि बुझेँ, मैले बुझेछु।
त्यही भएर हो। सो गाइज अब हामी पुगिसक्यौँ दिदीको घर होइन।
आयौँ हामी गन्तव्यमा।
फाइनल्ली गाइज हामी पुगिसक्यौँ। ल तपाईँ कहाँ गएर आउनुहुन्छ भेनाजु?
अब बाइक पुऱ्याउनुहुन्छ दाइले।
ल बाइक छोडेर आउनु त। ल झर अब
सानो आऊ, रोक न, म झार्छु त यहाँ। माइजू हुँदा हुँदा यस्तो के को टेन्सन।
खस्ला सानो है, खस्ला। ल
कस्तो त बाइक पुऱ्याएर आउनु दाइ।
यो यार
स्वागत त राम्रोसँग भयो त।
भेनाजुको टार्जन चाहिँ यहाँ खडा छ होइन।
हामी त फेरि आयौँ लाज पचाएर। हामी त फेरि आयौँ लाज पचाएर।
ल दिदी चाहिँ यतापट्टि यहाँ आयो हो।
फेरि आऊ त भनेको त के अनि के बाबा आफ्नो दिदी घर आउनु पऱ्यो, फेरि आयौँ गरेर लास पचार
ल दिदी ल, खै खै हात लिएन, हात लिएन। ल सो गाइज होइन, अहिले चाहिँ म दिदीको किचनमा छु। कस्तो यहाँ रन्को आयो क्या। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि गाइज एकदम गुड न्युज छ तपाईँहरूलाई। दिदी एउटा गुड न्युज छ क्या तपाईँ?
हजुर के हो भाइ, भन न, भन्न
हँ, तिमी भन्छौ कि म भनौँ?
हजुर भन्नु न।
तिमी भन के, म भन्दैन, तिमी भन न, भनिदेऊ त।
नै तपाईँ भन्नु क्या।
भन न, भन बुहारीलाई भन।
ल भन त।
हामीलाई म्युजिक भिडियोमा अफर आहा, अनि दाइले अनि खेल्नु अनि म्युजिक भिडियो दाइ हामीलाई अफर आएको क्या म्युजिक भिडियोको, त्यही सरप्राइज छ।
अँ अँ अलि साह्रो बोल न, अलि साह्रो बोल न। अँ हो, कस्तो लाग्यो त?
ए धेरै खुसी लाग्यो मलाई त, बहुत बहुत खुसी लाग्यो। मेरो भाइहरू यस्तै अगाडि बढेको हेर्न मन छ।
अँ
मेरो भाइले एउटा मात्र होइन, धेरै धेरै म्युजिक भिडियो गरेको हेर्न मन छ। साथीहरू मेरो भाइलाई धेरै धेरै माया गरिदिनु। मेरो भाइको गीत आए पनि सबैजनाले टिकटक बनाइदिनु ल, टिकटक बनाएर धेरै धेरै सपोर्ट गरिदिनु
ओके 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 गाइज है, एकदम ह्याप्पी है गाइज, सबैजनालाई एकदम धेरै माया छ।
सानो म मकै पोल्छु अब।
भन मकै पोल्छौ? ल सो गाइज होइन, अब छिट्टै चाहिँ अब तपाईँहरूलाई एकदम सरप्राइज दिन्छु म।
मकै रहेछ क्या, मलाई कस्तो मकै खानु मन लाग्यो।
भेनाजु हाम्रो चाहिँ म्युजिक भिडियो आउनु लाग्यो होइन, तपाईँको यसमा के छ भनाइ?
साला। अँ मैले केही भन्दिनँ साला, यसमा मेरो सालालाई धेरै सपोर्ट गर्छ, मेरो सालाले धेरै म्युजिक भिडियो बनाओस् होइन।
अँ अँ
मैले सालाको अब प्रगति देख्न पाऊँ, साला बुहारी बहिनीको, त्यही छ मेरो इच्छाहरू, केही छैन।
अँ
सबैले लाइक
यता हेर्दैन न एकचोटि, यता हेर्दैन, यता हेर्दैन न। मेरो भेनाजु कतिको ह्यान्डसम हुनुहुन्छ गाइज होइन।
सबैले
मेरो भेनाजु पनि श्रेष्ठ हो। अनि फेरि तपाईँहरूलाई थाहा छैन होला, भेनाजुको लुक्सले पनि बताइरह होइन। सो अब भेनाजुले मलाई चाहिँ एकदमै धेरै शुभकामना दिनुभएको छ। म एकदम धेरै ह्याप्पी छु गाइज, माया छ सबैजनालाई है। के गर्नु लाग्छ तिमी?
म त हिजो मोर्छु जस्तै भएको थियो दिदी,
हो दिदी,
है।
अस्ति राति सास फेर्न
के हो यो?
यो बाबु मासु बनाएको
नसकेर के
हो मासु मटर हाल्नु लाग्यो? अनि तिमीले के गर्नु लाग्यो? यो मकै छ त यहाँ त।
आज थाहा छ मेरो बुहारी अस्ति न मकै
म मकै खानु मन लाग्यो।
भट यहाँ फेरि मेरो बहिनीले
खान मन लागेछ भन्थिन् कि अस्ति आएको
अँ
भटमास खानु मन लाग्यो भने
बेलामा,
अँ
भटमास बनाउनु लाग्छ यहाँ, त्यता भट देखा न भटमास।
अनि मकै नै, अनि त्यति बेला मकै थिएन, अनि आज बुहारी आउँछिन् भनेर मैले मकै ल्याएर रेडी पारेर राखिदिएको, पोलेर खाने भनेर।
अँ हो, यति धेरै माया है
पोलेर पोलेर राखिदिएको भए अझै राम्रो हुन्थ्यो।
एउटा पोलेको थिएँ,
खाइदिए
अनि ढिलो गरेर आउनु मैले खाइदिएँ।
हो।
अनि ताजा ताजा पोलेर खाएको मिठो हुन्छ नि फेरि
ल भटमास बनाएको सालामा है,
ल भेनाजु के हो यो?
पोलेरै।
भटमास बहिनीको लागि।
भटमासु कसलाई हो यो? तपाईँलाई हो? ए ऊ वर्षाको लागि?
अँ।
अनि हामीले कम धेरै माया गर्छौँ बुहारीलाई।
सो गाइज यति धेरै माया क्या हो
मेरो त बुहारी होइन, मेरो त बहिनी हो।
हो, देख्नुभयो गाइज, यति माया छ है त सबैजनालाई, धेरै धेरै माया छ तपाईँहरूलाई पनि होइन।
अनि
सो अब आउँदैछ हाम्रो म्युजिक भिडियो, सबैजनाले चाहिँ माया देखाइदिनुपर्छ म्युजिक भिडियोमा गाइज।
यसरी माया नगर्ने हो भने त बाबुआमाको यादले म त हो सानो।
एकदम धेरै माया छ गाइज तपाईँहरूलाई।
भान्जी तिमी के भन्न चाहन्छौ? मामाको म्युजिक भिडियो आयो भने तिमीले टिकटक बनाऊ कि नबनाउने?
बनाउँछु नि।
बनाउँछौ?
कतिवटा? 100वटा?
कतिवटा बनाउँछौ? 5-6वटा बनाऊ है, 5-6वटा बनाऊ है।
अँ।
ओके। अनि तिमी खुसी छौ नि?
अँ।
ओके ल।
मैले पनि हेरेको छु।
के तिमीले के हेरेछौ?
हजुरको टिकटक।
मेरो टिकटक मात्रै हेरेछौ तिमीले?
होइन मम्मी, लाइभ बस्दाखेरि हजुर।
मामा भाइरल भएको हो?
अँ।
कति भाइरल भयो?
त्यो बिहान हाल्नुभएको थियो, बिहान हो कि कहिले हाल्नुभएको थियो, कति धेरै लाइक आइसक्यो।
हो?
अँ।
सानो यहाँ
सो गाइज एकदम धेरै माया छ तपाईँहरूलाई।
चाहिँ भात पाकिसक्यो है। अनि यहाँ चाहिँ
मासु छ अब।
मासु पाक्दैछ, टमाटर हाल्नु दिदी भर्खरै। अनि यहाँ चाहिँ मैले मकै पोल्दैछु।
यहाँ पनि मकै,
तपाईँ खानुहुन्छ क्या मकै?
खाने हो, यता पनि मकै छ है।
यहाँ पनि
जसले खान्छ त्यसले पोल्छ है।
ल सो गाइज होइन, सबैजनालाई एकदम धेरै माया छ।
यहाँ यस्तो छ व्यवस्था फेरि।
मेरो म्युजिक भिडियो आयो भने सबैजनाले माया देखाउनुपर्छ होइन। एकदम धेरै माया छ है सबैजनालाई। के भन्नु लाग्यो तिमीले भन न।
मैले अहिले भ्लग एन्ड नगर्नु हामीलाई कमेन्टमा के दिजूको घर जानुहुन्छ, दिदीको घर गएर के के खानुहुन्छ, के के गर्नुहुन्छ सबै भिडियो देखाउनु, हजुरले कति छोटो हाल्नुहुन्छ दिजूहरूसँग भनेर भन्नुभएको थियो। त्यही भएर अहिले भिडियो नकटाउनु, एकैछिन लामो गराउनु भन्न खोजेको थिएँ
ओके ल हस्। के गर्नु लाग्यो तिमीले?
मैले मकै खान लाग्छ, आफै पोल्ने आफै खाने।
खै देखाउ त। ओहो गाइज, दिदीको घर आउनु बित्तिकै चाहिँ मकै पोलेर खान लाग्छिन् वर्षाले होइन। यतापट्टि दुईवटा मकै छ, उतापट्टि एउटा पोल्दैछिन्, यतापट्टि एउटा छ। ओ my God.
तपाईँले नखाने ल, दिदीले खानुभएको गरेर पोलेर।
अनि दिदीलाई नदिने हो? दिदी मकै नखाने?
म खान्न बाबु, खाइसकेँ पोलेर।
म त खाँदिनँ,
चिन्ता यो ड्रेस भित्र बाबु
म त खाँदिनँ सानो,
ओके, त्यसमा यो एकछिन निकालिदिनु पर्छ। हजुर, किन
सानो म खाँदिनँ त्यसै।
एकैछिन
किन खानु न, मलाई राम्रोसँग थाहा।
मलाई मन पर्दैन क्या सानो, साँच्ची मलाई मन पर्दैन मकै।
मन पर्छ
तिमी खाऊ ल, ओके
दिदी, खानु न थोरै।
म खान्न भाइ नानी, अलि म
के गर्नु लाउनु तपाईँले?
तिमी खाऊ। भान्जी तिमीले र माइजूले खाऊ है।
घर खाना पकाइदिनु लाग्यो कि
कोही पैसा जसले जान्छ
मम्मी चाहिँ को भइगयो?
हो ल, तिमीले मात्रै खाऊ है सानो।
अलि टाइम कस्तो निम्तोको साग र आलु पनि भिज्ने।
किन खाने तिमीले? सुबान्सी,
सुबन्सीलाई बोलाएर देऊ ल।
सुबान्सी,